हिन्दू धर्म ग्रन्थहरूमा काल र कर्मको अनुसार मृत व्यक्तिहरूको आत्मालाई विभिन्न भागमा विभाजन गरिएको छ। भूत, प्रेत, पिशाच, कुष्माण्डा, ब्रह्म राक्षस, बेताल अथवा क्षेत्रपाल, यिनीहरू सबैभित्र पनि यिनीहरूका प्रकारहरू हुन्छन्। जस्तो कि आयुर्वेदको अनुसार प्रेतहरू 18 प्रकारका हुन्छन्। तर आज हामीले जसको कथा लिएर आएका छौँ त्यसको कुनै प्रकार छैन, अर्थात् त्यसको रूप एउटा मात्र हुन्छ, तर गुण भने दुईवटा। गुणले यो देवता पनि हो जोसँग ब्रह्मज्ञान छ, तर कर्मले यो एउटा राक्षस हो जसले विध्वंस मात्र मचाउँछ। हजुर साथीहरू, हामी कुरा गर्दैछौँ ब्रह्म राक्षसको बारेमा। सामान्यतया भन्नुपर्दा ब्रह्म राक्षस ती दुष्ट आत्माहरू हुन् जो जन्मले त ब्राह्मण नै हुन्छन्, तर ज्ञानको दुरुपयोग गर्छन्। तन्त्र मन्त्र पद्धतिलाई स्वीकारेर यसलाई अरूको बिगार गर्नलाई प्रयोग गर्नुका साथै कालो जादुहरूलाई पनि आफ्नो जीवनकालमा अपनाउँछन्। यस्ता व्यक्तिहरूको मृत्यु भएपछि यिनीहरूको आत्मा ब्रह्म राक्षस बन्दछन् र यो एकदमै भयानक र शक्तिशाली हुने गर्दछ। ब्रह्म राक्षस यति शक्तिशाली हुन्छ कि यो स्वयं हनुमान चालिसादेखि नै डराउँदैन। भनिन्छ कि यदि तपाईँले ब्रह्म राक्षसको अगाडि हनुमान चालिसा पढ्नुभयो भने ब्रह्म राक्षसले पनि तपाईँसँगै हनुमान चालिसाको पाठ गरिदिन्छ, त्यही पनि अझ शुद्ध र पूर्ण स्पष्ट, किनकि यसलाई तन्त्र मन्त्रको बकाइदा ज्ञान हुन्छ। भनिन्छ ब्रह्म राक्षसहरू पिपलमा वास गर्ने गर्छन्। धार्मिक ग्रन्थ अनुसार यदि कुनै पिपलको बोट माथि हरियो र तल सुकेको छ भने त्यस्तो पिपलमा स्वयं ब्रह्मदेवको वास हुन्छ। तर त्यसको ठ्याक्कै उल्टो, यदि कुनै पिपलको रुख तल हरियो र माथि सुकेको छ भने त्यस्तो पिपलमा ब्रह्म राक्षसको वास हुन्छ। र भनिन्छ कि यदि ब्रह्म राक्षस कसैको घरमा प्रवेश गर्यो भने उक्त परिवारको जिन्दगी यति भयानक हुन्छ कि जसको अनुमान कसैले लगाउन पनि सक्दैन। आजको श्रृङ्खलामा यस्तै ब्रह्म राक्षसको डरलाग्दो घटना लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेल्सको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र पत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। मेरो नाम सनुप ताम्राकार हो र म इमाडोलमा बस्छु। मलाई भूत प्रेतका घटनाहरू सुन्न ज्यादै नै रमाइलो लाग्छ। त्यसैले स्टोरी स्ट्रिम्स भन्ने फेसबुक पेजमा भएको हजुरहरूको सर्ट हरर स्टोरी सुनेर म यस च्यानलसम्म आइपुगेको थिएँ र अचेल यस च्यानलका घटनाहरू पनि नछुटाइकन सुन्छु। आज मैले सुनाउन गइरहेको घटना चाहिँ मलाई मेरो एउटा मिल्ने साथीले हामी क्याम्प फायर जाँदा सुनाएको एकदमै डरलाग्दो घटना हो। त्यति बेला नै मैले पहिलोपटक ब्रह्म राक्षसको बारेमा थाहा पाएको थिएँ र यो घटना मलाई एकदमै चाखलाग्दो र डरलाग्दो लागेको थियो, जुन आज म हजुरहरू समक्ष बाँड्न गइरहेको छु। यो भयानक घटना इन्डियाको गुजरातको एउटा पुरानो गाउँ धनपुरमा घटेको थियो। त्यो गाउँमा एउटा लखन मोत भन्ने एक ब्राह्मण आफ्नो सपरिवारका साथ बस्ने गर्दथे। दुर्भाग्यवश उनकी श्रीमतीको केही वर्ष अघि नै मृत्यु भइसकेको थियो। त्यसैले उसको भन्नु दुई भाइ छोराहरू मात्र थिए। पेसाले लखन खेती किसानी गर्थ्यो, त्यसैले पनि उनीहरूको आम्दानीको स्रोत खासै गतिलो थिएन। तर छोराहरू बढेर रोजगार भएसँगै लगभग लखनको दुःखका दिन पनि समाप्त भए। जेठोले त सहरमा जागिर गर्नुको साथै समयमा नै विवाह गरेर बुहारी पनि भित्र्याइहाल्यो। अब उनीहरूलाई उनीहरूको घर एकदमै सानो लाग्न थाल्यो। दुई भाइ छोराकै आम्दानी राम्रै हुन थालेको थियो। त्यसैले पहिला खाना लाउन समेत मुस्किल पर्ने लखनको परिवारले अब एउटा राम्रो घर घडेरीको समेत खरिद गर्ने विचार गर्यो। त्यस्तैमा उनीहरूले आफ्नो गाउँभन्दा अलि पर अलि सुविधा सम्पन्न ठाउँमा एउटा घर फेला पारे, जसको कम्पाउन्डभित्र एउटा पुरानो पिपलको रुख पनि थियो। ब्राह्मण भएको कारण पिपल रोपेको घर एकदमै राम्रो र लक्षणको हुने उनीहरूको ठम्याइ थियो। उक्त घरको साहु हाल दिल्लीमा रहने भएको कारण उक्त घर बिक्रीमा रहेको कुरा पनि उनीहरूले थाहा पाए। त्यसैले ढिला नगरी उनीहरूले उक्त घर खरिद गरे र पुरानो झुपडीलाई छोडेर अब उनीहरू आफ्नो नयाँ घरतर्फ लागे। उनीहरूको जिन्दगीभरको खुन पसिनाको कमाइ थियो त्यो नयाँ घर, जुन किनेर उनीहरूको परिवार ज्यादै नै हर्षित र खुसी थिए। तर अब जुन भयानक घटनाको सामना उनीहरूले गर्न लागेका थिए त्यसको उनीहरूलाई कुनै अन्दाजा समेत थिएन। नयाँ घरमा पूजा लगाउनलाई 9 जना पण्डितहरूसहित सम्पूर्ण गाउँलेहरूलाई पनि बोलाइयो। सबै तामझाम गरेर त्यहाँ पूजामा विशिष्ट पण्डितले मन्त्र एवं श्लोक पढ्दा सबैजना आँखा चिम्लिएर सुनिरहेका थिए। त्यसै समय त्यहाँ विशिष्टले पढिरहेको मन्त्र अर्को स्वरमा पनि गुन्जिन थाल्यो र त्यो स्वरले विशिष्ट ब्राह्मणले भन्दा नि एकदमै आकर्षक र उत्कृष्ट ढङ्गले मन्त्र पाठ गरिरहेको थियो। यो सुनेर त विशिष्ट ब्राह्मण नै चकित पर्यो र कसले यति मजाले यो श्लोक पाठ गरिरहेको छ भनेर उसले यत्रतत्र आँखा डुलायो। तर त्यस भिडमा उसले कसैको ओठले पनि मन्त्र उच्चारण गरिरहेको देखेन। यो देखेर विशिष्ट ब्राह्मणलाई एकदमै आश्चर्य लाग्यो र उसको मनमा एउटा रहस्यमय प्रश्न चिन्ह खडा भयो। त्यसैले पूजा सम्पन्न भएर फर्किने बेला ब्राह्मणले लखनलाई बतायो कि यो घर जुन तपाईँले खरिद गर्नुभएको छ एकदमै रहस्यमय छ। वैदिक विधिबाट त मैले पूजाआजा गरिदिएँ, तर यस घरको लक्षण हेर्दा मलाई लाग्छ कि हजुरले तान्त्रिक पद्धतिबाट नि यहाँ पूजा आयोजना गर्नुपर्छ। मलाई यस घरको लक्षण त्यति उचित लागेको छैन। केही रहस्य त पक्कै लुकेको छ यो घरमा। यति भनेर ब्राह्मणहरू त्यहाँबाट बिदा भए। ब्राह्मणको कुराले केही बेर त लखन पनि सोचमा पर्यो। नयाँ घर, अनगिन्ती कामको चढारो, त्यहीमाथि छोरा छुट्टीमा सहरबाट आएको, ती दिनहरू त लखनको जिन्दगीको एकदमै उत्कृष्ट दिनहरूमध्येमा पर्दथे। उनीहरूको परिवारले एकदमै खुसी साथ ती पलहरू एक अर्कासँग बाँडे र बिताए। त्यसपछि केही दिनको बसाइपछि लखनको जेठो छोरो पनि बिदा सकेर सहरमा आफ्नो जागिरमा फर्कियो र यति बेलासम्ममा लखनको दिमागबाट उक्त ब्राह्मणले दिएको चेतावनी समेत हराएर गइहाल्यो। त्यसैले उसले त्यस ठाउँमा घर पूजापछि अन्य केही विधि पनि गरेन र जसको नतिजा यति भयानक हुँदैछ भनेर उसले कल्पना समेत पनि गरेको थिएन। त्यस्तैमा एक दिन लखनकी बुहारी खाना पकाउन लागिरहेकी थिइन्। उनी तरकारी बनाउन लसुन छोडाइरहेकी थिइन्, तर एक्कासी उनीलाई कसैले पछाडिबाट
यहाँ लसुन चल्दैन, पर हटा यसलाई
भनेको एउटा रहस्यमयी आवाज आयो। अकस्मात आएको आवाजले बुहारीको त सातो गयो। बुहारीले तर्सिँदै पछाडि फर्केर हेरिन्, तर त्यहाँ त कोही पनि थिएन। उनीले एकदमै चनाखो भएर घरमा यताउता हेरिन्, तर त्यहाँ साँच्चै नै कोही पनि थिएन।
त्यसपछि बुहारीलाई लाग्यो कि सायद त्यो उनको आफ्नै भ्रम होला। त्यसैले उनी फेरि लसुन छोडाउन तर्फ नै लागिन्। तर त्यसै समय फेरि त्यही रहस्यमय आवाजले उनीलाई अर्को चेतावनी दियो।
यहाँ लसुन चल्दैन भनेको सुनिनस्?
यो आवाजले त अब बुहारीको होस हवास नै उडाइदियो। घरमा उनी बाहेक अरू कोही पनि छैनन्, तर एउटा अन्जान र रहस्यमयी आवाजले उनीलाई चेतावनी दिइरहेको छ। त्यसपछि त उनी डराएर छिटछिटो भाग्दै घरबाट बाहिर निस्किइन्। त्यसपछि लखन घर आएपछि बुहारीले उनीसँग घटेको सबै डरलाग्दो घटना लखनलाई सुनाइन्। बुहारीको कुरा सुनेर सुरुमा त लखनको पनि होस उड्यो, तर विचार गर्दै जाँदा लखनलाई याद आयो कि उनीहरूले खरिद गर्नुभन्दा अगाडि त्यो एउटा शुद्ध ब्राह्मणको घर थियो। त्यसैले त्यहाँ विभिन्न देवीदेवताहरूको वास हुन सक्ने ठानेर उसले अब त्यहाँ कहिल्यै लसुनको प्रयोग नगर्ने बताउँदै सबै लसुन फालिदियो। तर उसले एकपटक पनि यो सोचेन कि यो कुनै ठुलै बाधा हुन सक्छ र समयमा नै यसको रहस्य पत्ता लगाउनुपर्छ। एकपटक पनि उसको दिमागमा यो आएन कि सुरुमा नै घर पूजा गर्ने दिनमा उसलाई विशिष्ट ब्राह्मणले के चेतावनी दिएका थिए। उसले यी सब कुरातिर केही ध्यान नै दिएन र यो लापरवाहीको नतिजा कति भयानक बन्दै थियो भनेर उसले थाहा पाउने दिन अब धेरै टाढा थिएन। त्यस्तैमा एक रात लखनको कान्छो छोरो रक्सीको नसाले फिट्टान भएर हात खुट्टा टेक्दै घर आइपुग्यो। कहिले रक्सी पिएर घर नआउने मान्छे आज त फिट्टान भएर आएको देखेर लखन र जेठी बुहारी त छक्कै परे। छोरो कुनै पनि हालतमा होसमा थिएन र घरको मेन गेट बाहिर नै लडिरहेको थियो। त्यसैले उक्त समयमा उसँग विवाद गर्नु वा उसलाई सम्झाउनुको कुनै पनि अर्थ थिएन। त्यसपछि भोलि बिहानै सब कुरा गर्ने भन्दै लखनले गाली गर्दै आफ्नो चढ्या छोरोलाई घरभित्र लिएर आयो र यो नै उसको जिन्दगीको सबैभन्दा ठुलो गल्ती साबित भयो। भोलिपल्ट बिहान एक्कासी एउटा ठुलो चिच्याहाटले लखनको निन्द्रा भङ्ग भयो र ऊ चोटले झस्किएर बिउजियो। आवाज ठम्म्याउँदा त त्यो त अरू कसैको नभएर उसकै जेठी बुहारीको चिच्याहाट थियो, जो घर बाहिर कम्पाउन्डबाट जोड जोडले चिच्याइरहेकी थिइन्। यो सुनेर लखन पनि हतारिँदै आफ्नो कोठाबाट निस्कियो र जब ऊ बाहिर कम्पाउन्डमा पुग्यो तब त त्यहाँ उसले जे देख्यो त्यो देखेर त उसको त होस हवास नै उड्यो। ऊ त छाङ्गाबाट खसे जस्तै भयो र उसको त टेकेको जमिन नै भाँसियो, किनकि कम्पाउन्डमा भएको त्यो प्राचीन पिपलको रुखमा त उसको कान्छो छोरोको मृत शरीर झुन्डिरहेको थियो। यो देखेर त्यो घरमा रुवाबासी हुन थाल्यो र शोकको माहौल बन्यो। गाउँभरिका मान्छेहरू उसको परिवारमा भेला भए र सायद त्यस घरमा कुनै भयानक शक्ति छ भनेर गाईगुई चल्न थाल्यो। तब मात्र बल्ल लखनलाई घर पूजाको सुरुको दिनमा नै उक्त विशिष्ट ब्राह्मणले दिएको चेतावनी याद आयो। त्यसपछि लखन उक्त विशिष्ट ब्राह्मणलाई खोज्दै उसको आश्रमसम्म पुग्यो र उसले सबै वृत्तान्त ब्राह्मणलाई सुनायो। यो सुनेर ब्राह्मणले लखनलाई घरमा दैनिक हनुमान चालिसाको पाठ गर्न सुझाव दिए। दैनिक हनुमान चालिसाको पाठ गर्नाले भूत प्रेत व्याधि जे भए पनि नाश भएर जाने र छेउमा समेत नआउने बताएपछि लखनले अब एउटा हनुमान चालिसाको पुस्तक लिएर शुद्ध भएर चोखो नीति गरेर पढ्न थाले। तर अनौठो र भयानक घटना त यो भयो कि जब लखनले ठुल्ठुलो स्वरले हनुमान चालिसाको पाठ गर्न थाल्यो तब त त्यसै समय उसको स्वरमा स्वर मिलाएर अझै ठुलो स्वरमा गर्जन गर्दै त्यो रहस्यमयी आवाजले पनि लखनसँगै हनुमान चालिसाको पाठ गर्न थाल्यो। लखन उत्तिनै खेर भागेर गएर यो कुरा ब्राह्मणलाई सुनायो कि गुरुजी, तपाईँले भनेको मानेर जब म ठुल्ठुलो स्वरले हनुमान चालिसाको पाठ गर्न थालेँ तब त त्यो भूत प्रेतले पनि मसँगै हनुमान चालिसाको पाठ गरेर सुनायो। तपाईँले त हनुमान चालिसा पढेपछि भूत प्रेत भाग्छ, निकट पनि आउँदैन भन्नुभएको थियो त। लखनको कुरा सुनेर गुरुजी पनि एकछिन त गहिरो सोचमा पर्नुभयो कि यो कुरा त हुन नै असम्भव छ, किनकि भूत प्रेतले त हनुमान चालिसाको पाठ त परे जाओस्, पढेको सुन्न सक्ने क्षमता पनि तिनीहरूसँग हुँदैन। तब बल्ल उक्त गुरुजीले याद गरे कि लखनको घरमा एउटा प्राचीन पिपलको बोट थियो र यो याद गर्ने बित्तिकै गुरुजीको आँखा ठुल्ठुला हुन थाले। त्यसपछि त उनी झन् तनावमा आउँदै लखनलाई सुनाए कि यदि तपाईँले भनेको कुरा साँचो हो भने तपाईँको घरमा जसले बास गरेको छ त्यो कुनै भूत प्रेत पिशाच कुष्माण्डा बेताल नभएर त्यो त एउटा ब्रह्मराक्षस हो, ब्रह्मराक्षस। यो सुनेर त लखन पनि एकदमै डरायो। गुरुले बताए कि जुन ब्राह्मण ज्ञानी व्यक्तिले आफ्नो ज्ञान तन्त्र मन्त्रको गलत प्रयोग गर्छ र आफ्नो फाइदाको लागि काला जादु र अनेक भेद जस्ता कुकर्म गर्छ, उक्त व्यक्ति मृत्यु पश्चात ब्रह्म राक्षस बन्छ र यसलाई हरेक मन्त्रको ज्ञान हुन्छ, जसकारण ती मन्त्रहरूले यसलाई केही पनि असर गर्न सक्दैन। यो सुनेपछि त लखन पनि एकदमै डरायो र अब के गर्ने त गुरु, कसरी यसबाट मुक्ति पाउन सकिन्छ भनेर लखनले गुरुजीलाई सोध्यो। तब गुरुजीले नै लामो सुस्केर हाल्दै हार खाएको स्वरमा भन्नुभयो कि भूत प्रेत जस्ता विघ्न बाधाहरू भए त्यसको निवारण हुन सक्थ्यो, तर अब स्वयं ब्रह्म राक्षस नै तपाईँको घरमा बास गरेका छन् भने त यसबाट मुक्ति पाउन त मुस्किल मात्र नभएर असम्भव नै छ। यो सुनेर त लखनको सातो नै गयो। गुरुजीले फेरि थप्यो, जबसम्म ब्रह्म राक्षसले मुक्ति पाउँदैन तबसम्म तपाईँहरूले त्यसबाट मुक्ति पाउन सक्नुहुने छैन। यो सुनेर त लखन अब थचक्कै बस्यो र केही बेर सोचेर भन्यो, त्यसो भए अब हामी त्यो घरमा बस्दैनौँ गुरु। मैले मेरो एउटा छोरो त गुमाइसकेँ, तर अब म अर्को सदस्य पनि गुमाउन चाहन्न। हामी यो घर जग्गा छोडेर धेरै टाढा गएर गुजारा गर्छौँ। लखनको कुरा सुनेर फेरि गुरुजीले भन्नुभयो कि अब तपाईँहरूले उक्त ब्रह्म राक्षसलाई जगाइदिइसक्नु भएको छ, त्यसैले तपाईँहरू जहाँ भागे पनि त्यसको नजरबाट बच्न सक्नु हुँदैन, त्यसैले भागेर जानु व्यर्थ छ। यो सुनेर लखनले पनि सोध्यो, त्यसो भए अब हामी के गरौँ त गुरु, बलिको बोका बनेर यहीँ काल पर्खौँ? त्यसपछि फेरि गुरुले भन्नुभयो कि म यति नै भन्न सक्छु कि जस्तो जे परिस्थिति आए पनि बजरङ बलीले आफ्नो हरेक भक्तको रक्षा सदैव गर्नुहुनेछ। त्यसैले म त तपाईँलाई यही भन्छु कि प्रत्येक दिन हनुमान चालिसाको 100 पाठ र 108 दिनसम्म गर्नुहोस्। बजरङ्ग बलीले जरुर तपाईँको आह्वान सुन्नुहुनेछ। अब लखनसँग कुनै अरू उपाय थिएन। ब्रह्म राक्षसको अगाडि गुरुजीले पनि हातमाथि गरिदिइसकेका थिए। त्यसैले त्यस दिन पश्चात लखनले हरेक दिन हनुमान चालिसाको 100 पाठ गर्न सुरु गरे। तर जब जब लखन हनुमान चालिसा पढ्न सुरु गर्थ्यो तब उक्त ब्रह्म राक्षस पनि डरलाग्दो आवाजको साथ हनुमान चालिसाको पाठ गर्थ्यो।
भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे, नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत वीरा।
सुरुमा त यो सुनेर लखनलाई एकदमै डर लाग्यो, तर एक दिन 2 दिन, 3 दिन, हप्ता दिन, महिना दिन हुँदाहुँदै उसलाई अब त्यही ब्रह्म राक्षससँगै पाठ गर्ने बानी परिसकेको थियो। अब उसलाई त्यस ब्रह्म राक्षसको भयानक आवाजले डर लाग्न कम भइसकेको थियो। त्यसैले ऊ नियमित हनुमान चालिसाको 100 पाठ गर्थ्यो। यसरी दिन बित्दा बित्दै उसले 107 दिनसम्म हनुमान चालिसाको पाठ गर्यो र आज उसको 107औं दिनको अन्तिम एक पाठ बाँकी थियो र ऊ अन्तिम पाठ पनि पढेर सकाउने सङ्घारमा नै थियो। त्यसै समय लखनले महसुस गर्यो कि उसको पछाडि कोही छ जसले उसको कानै छेउ ओठ ल्याएर उसँगै हनुमान चालिसा पढिरहेको छ। तैपनि ऊ निडर भएर पाठ गरिरहेको नै थियो। ऊ ठ्याक्कै पाठ सकेर जब उसले पछाडि फर्केर हेऱ्यो तब त उसको होस हवास नै उड्यो र उसको त सातो गयो, किनकि उसको पछाडि त एउटा बडेमानको ब्रह्म राक्षस उभिएको थियो जसको रूप एकदमै भयानक र डरलाग्दो थियो र त्यो आफ्नो ठुल्ठुला डरलाग्दो आँखाले लखनलाई नै हेरिरहेको थियो। त्यसपछि त लखन एकछिन पनि त्यहाँ बस्नै सकेन र ऊ त्यहाँबाट भागेर गुरुको आश्रममा पुग्यो। तर उसको दुर्भाग्य, गुरुजी त त्यसै दिन गाउँबाट बाहिर अर्को ठाउँमा काम विशेषले जानुभएको रहेछ। यो देखेर त लखनलाई एकदमै रिस पनि उठेछ र अब यत्रो दिन मेहनत गरेको पनि खेर जाने भयो भनेर सोचेछ। त्यसैले ऊ रिसाउँदै रिसाउँदै घर फर्केछ र फेरि त्यही पिपलको रुख तल बसेर हनुमान चालिसाको पाठ गर्न सुरु गरेछ। त्यस ब्रह्म राक्षस पनि त्यही पिपलको बोटमा उतो मुन्टो झुन्डिएर लखनको ध्यान भङ्ग गर्ने प्रयास गर्दै थियो। त्यस ब्रह्म राक्षसको शिरको दुईतर्फ अजङ्गको सिङ उम्रिएका थिए। कपाल लामा लामा, मुखभित्रबाट बाहिरसम्म माथि तल धारा निस्किएका थिए। अनुहार एकदमै विकृत थियो, ठाउँ ठाउँमा चिरा चिरा परेको र आँखा त यति भयानक र ठुल्ठुला थिए कि त्यही आँखाले उक्त ब्रह्म राक्षसले मन्त्र पाठ गरिरहेको लखनलाई घुरेर हेरिरहेको थियो। लखनको मुटु त जोड जोडले ढड्किरहेको थियो। उसले ठुलो साहस जुटाएर हनुमानजीको भरमा आफूलाई त्यहाँ टिकाइराखेको थियो। दुवैजना एक अर्कालाई एकदमै क्रोधित मुद्रामा हेरिरहेका थिए र हनुमान चालिसाको पाठ गर्दै थिए। त्यसै समय एक्कासी एउटा सूर्यको जस्तो तेज भएको चम्किलो प्रकाश पिपलको वृक्षबाट उत्पन्न भयो र हेर्दा हेर्दै त्यो प्रकाश यति चम्किलो भयो कि लखनले आफ्नो आँखा खुल्ला राख्नै सकेन र चिम्लियो। उसले बेसरी आँखा चिम्लिँदा पनि उसको आँखाभित्रैसम्म पुरै सेतो र चम्किलो देखिरहेको थियो। उसले आँखा चिम्ली नै रह्यो र पाठ पनि गरि नै रह्यो। एकैछिनमा उसको बन्द आँखामा देखिएको उज्यालो पनि बिस्तारै बिस्तारै अँध्यारो हुँदै गयो र उसले आँखा खोल्यो। तब त त्यस पिपलको रुखमा ब्रह्म राक्षस नै थिएन र न त लखनसँगै मन्त्र पाठ गरिरहेको त्यस राक्षसको डरलाग्दो आवाज नै। अब थियो त केवल एउटा गहिरो शून्यता र लखनको मन्त्र जपिरहेको स्वर जुन यत्रतत्र गुन्जिरहेको थियो। बेलुकासम्म नि लखन त्यही पिपलको वृक्ष तल बसेर हनुमान चालिसा पाठ गरिरहेको थियो र ठ्याक्कै त्यसै समय त्यहाँ उक्त गुरुजी प्रस्थान गर्नुभयो। त्यहाँ केवल लखन मात्र हनुमान चालिसाको पाठ गरिरहेको थियो र ब्रह्म राक्षसको कुनै नाम निशान नै थिएन। त्यहाँ वरपरको वातावरणमा सकारात्मक ऊर्जा महसुस गर्न सक्थे, जुन ऊर्जा ब्रह्म राक्षसको उपस्थितिमा पूर्ण रूपले नकारात्मक भएको हुन्थ्यो। तब गुरुजीले गएर लखनको काँधमा हात राख्नुभयो। अकस्मात कसैले स्पर्श गर्दा एक ध्यानले पाठ गरिरहेको लखन झस्किन पुग्यो र पछाडि फर्केर हेऱ्यो। त्यहाँ उसले गुरुजीलाई नै देख्यो। गुरुजीले लखनलाई सोध्यो, तपाईँले ब्रह्म राक्षस देखिरहनु भएको छ? लखनले पनि बिहानदेखि दिउँसोसम्म उक्त ब्रह्म राक्षस आफू सँगसँगै मन्त्र पाठ गरिरहेको, तर एक्कासी सूर्यको जस्तो तेज आएर आफ्नो आँखा छोपेपछि फेरि आँखा खोल्दा ब्रह्म राक्षसलाई नदेखेको बतायो। त्यसपछि उक्त गुरुजीले नि लखनको काँधमा धाप मार्दै भन्यो, तपाईँको सङ्कल्प पुरा भयो, तपाईँले ब्रह्म राक्षसबाट मुक्ति पाउनुभयो। यो कुरा सुनेर लखन अचम्मित भयो र उसलाई त पत्यार नै लागेन। त्यसैले उसले गुरुलाई प्रति प्रश्न गर्यो कि तपाईँले त ब्रह्म राक्षसबाट मुक्ति पाउन असम्भव छ भन्नुभएको थियो गुरु, फेरि तपाईँ नै? गुरुजीले पनि भन्नुभयो कि हो, मैले भनेको थिएँ कि ब्रह्म राक्षसबाट मुक्ति पाउन असम्भव छ, तर मैले यो पनि भनेको थिएँ कि जबसम्म त्यसले मुक्ति पाउँदैन तबसम्म तपाईँहरूले मुक्ति पाउन सक्नु हुँदैन। सायद उक्त ब्रह्म राक्षसले नि मुक्ति पाइसकेको छ र तपाईँहरूको पिछा छोडिसकेको छ। यो सुनेर लखन खुसी भयो, तर उसको मनमा एउटा ठुलो प्रश्न गुन्जिरहेको थियो र उसले गुरुजीलाई फेरि सोध्यो कि तर यो सब कसरी भयो गुरुजी? उनीहरूलाई त मन्त्रले कुनै असर नै गर्ने थिएन, होइन र? त्यसपछि गुरुजीले नि लामो सास फेर्दै भन्नुभयो कि यो सब रहस्य त मलाई पनि केही थाहा छैन, तर सायद तपाईँले भनेको कुरालाई अनुमान लगाउने हो भने जसरी तपाईँले हनुमान चालिसाको पाठ गरेर पुण्य बढाउँदै जानुभयो, त्यसरी नै उसले पनि तपाईँ सँगसँगै हनुमान चालिसाको पाठ गरेर उसको पाप नाश हुँदै गयो र उसले ब्रह्म राक्षसको चोलाबाट मुक्ति पायो। योभन्दा धेरै अनुमान मैले केही पनि लगाउन सकिनँ। खैर जे होस्, तपाईँको सङ्कल्प र तपस्याले तपाईँको परिवारले ब्रह्म राक्षसको प्रकोपबाट मुक्ति पाएको छ। यो सुनेपछि लखनको आँखाबाट भरभर्ती आँसु झर्न थाल्यो र उसको खुसीको त सीमा नै रहेन। उसको त्यो सङ्कल्प र तपस्याले फेरि एकपटक उसको परिवारले नयाँ जिन्दगी पाएको थियो, तर उसले आफ्नो कान्छो छोरोलाई भने गुमाएको थियो। त्यसैले उसले आफ्नो छोरोलाई सम्झिँदै उक्त पिपलको बोटमा हेऱ्यो, जहाँ उसले आफ्नो छोराको मृत शरीर झुन्डिरहेको स्मरण गर्यो र पहिलोचोटि यो घरमा प्रस्थान गरेको पनि उसले याद गर्यो। र त्यसपछि उसले जमिनमा घुँडा टेक्दै घोप्टो परेर आँसु बगाउँदै डाक्को छोडेर रुन थाल्यो। आफ्नो कान्छो छोरोलाई सम्झिएर रुन थाल्यो।